दर्शकबिन, यतिखेर हामी सुकुम्बासी बस्ती यतिखेर थापाथलीबाट यो दृश्य देखाइरहेका छौँ। एकैचोटि यति धेरै डोजरहरू देख्न सक्नुहुन्छ, धमाधम यो छाप्रोहरू भत्काइरहेको दृश्य देख्न सक्नुहुन्छ भने सुकुम्बासी बस्तीका जनताहरू आफैले आफ्नो सामानहरू ओसार पोसार गर्दै र नगर प्रहरीको टिम र प्रहरीले पनि सामान ओसार पोसार गर्दै सहयोग गरिराख्नु भएको यो दृश्य देख्न सक्नुहुन्छ भने निकै नै सहज तरिकाले यतिखेर सुकुम्बासी बस्तीका जनताहरू यतिखेर बस्ती छोडेर गइराख्नु भएको छ भने यतिखेर प्रधानमन्त्री बालेन शाहको यो कामप्रति साह्रै नै चर्चा भइराख्दाखेरि वास्तविक सुकुम्बासीलाई बालेन शाहले न्याय दिनपर्छ भनेर जनताहरूले भनिराख्नु भएको छ भने तपाईँहरूले यो दृश्य देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
शाहलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न?
म अब धन्यवाद पनि भन्दिनँ होइन, म त्यो पनि भन्दिनँ, किनभने जनताको बास खसेको छ।
जस्तो तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँले सुन्नु न, तपाईँले
हेर्नुहोस्, जनताको बास खसेकोमा म कसरी धन्यवाद भन्ने?
सहारा भइयो, बस्ने ठाउँ पनि छैन। सरकारले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ दिदी? के अनुरोध गर्न चाहनुहुन्छ?
अब सरकारले अब यसो कतै अब बस्ने ठाउँ यसो किनेर दिनुभयो भने, यसो जग्गाहरू किनेर यता बस भन्नुभयो भने बस्छौँ, उता भोजपुरतिर अब दोलखतिर जता भए पनि।
भनेपछि तपाईँहरूलाई काठमाडौँ नै चाहिँदैन, जहीँ भयो नि बस्ने व्यवस्था मिलाइदियो सरकार भन्ने हो है।
हजुर।
हरका पथमा हिँडे मात्रै देश बन्ने, नत्र देश नबन्ने भन्ने हो तपाईँहरूको?
हो, हरको पटमा हिँड्नुपर्छ,
कसरी हो अङ्कल, कसरी हो?
कसरी हो भनेपछि बालेन सरकार
हरको पटमा हिँड्नुपर्छ, हरको बातमा जानुपर्छ।
होइन, कसरी हो?
किनभने हाम्रो प्रकृति होइन, प्रकृति, संस्कृति, प्रविधि भन्ने कुरा हजुरहरूले सबैले बुझ्नुपर्छ।
रीतिराज सरकार त आएको छ के बालेनको?
उहाँले चाहिँ
जनाले बालेन्द्र शाहलाई गाली गरेको गरे हुनुहुन्छ यहाँ।
होइन, अब कसैले गाली गर्छ, कसैले के गर्छ, आफ्नो ठाउँमा छ होइन।
तपाईँले मात्रै कुरो गर्नु भएको छैन, हामीले पनि गरेका छौँ।
त्यो त अब कस्तो भने गाली गरेरमा चाहिँ अब अर्काको सरकारी जग्गामा ओगटेर खाइरहेकोहरूले अब त्यो खाइरहेको थाल खोसेपछि को रिसाउँदैन? कुकुरले खाइरहेछ भने तपाईँले थाल खोस्नुहोस् त, टोक्न आउँछ कि आउँदैन? त्यस्तै हो के।
जस्तो दिदी, यहाँभन्दा पहिला पनि डोजर ल्याएर यहाँ हटाउने प्रयास त धेरैचोटि गरियो, त्यति बेला तपाईँहरू यसरी आफै हट्नको लागि आउनु भएन, तर योपालि चाहिँ आफै हट्नको लागि तयार भएर सामान निकाल्नु भएछ नि, किन दिदी?
अब हाम्रो अब केही नलागिसकेपछि के गर्नु त? अब उहाँ सरकारले नै हटाउन चाहनु भएपछि, अब ठुलो मान्छेलाई हटाउन चाहेपछि अब के गर्नु, हट्नै पर्यो नि।
जस्तो मैले भनेको हो, यहाँभन्दा पहिला त डोजरै ल्याउँदा पनि ढुङ्गा मुढा भयो, अनेक भयो, योपालि त डोजर सोजर नआइकन हिजो नै तपाईँले हटाउनु भयो नि त, त्यति बेला चाहिँ किन नहट्नु भयो?
त्यतिखेर त हामी थिएनौँ, हामी आएको थिएनौँ यहाँ, अरू अरू हुनुहुन्थ्यो। तर खै अहिले सबैजना हट्नुभयो, त्यही अचम्म लाग्यो।
सरकार कस्तो भने चाहिँ सुकुम्बासी बस्तीलाई हटाउने हो भने सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले त्यहाँ संसदमा उठाइसक्नु भएको थियो होइन। र उहाँले चाहिँ संसदमा पहिलो शपथ खाइसकेपछि उहाँ चाहिँ यो जुन जबरजस्ती सुकुम्बासीमा डोजर चलाएको थियो नि टोखामा, उहाँ त्यहाँ गएर पनि अवलोकन गर्नुभयो कि होइन। उहाँले त्यहाँ गइसकेपछि त्यहाँको जनताको होइन दुःख पिर मार्का बुझ्नुभयो है। बुझिसकेपछि अब उहाँले चाहिँ अब म संसदमा कुरा उठाउँछु भन्नुभएको थियो है। अब उहाँले संसदमा पनि पहिलो त्यसमा होइन पहिलो चाहिँ उहाँले मन्तव्यमा उहाँले भन्नुभइसकेको छ कि यो सुकुम्बासी समस्यालाई चाहिँ होइन कसरी समाधान गर्नुपर्छ, मानवीय तरिकाबाट समाधान गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ विस्थापन होइन व्यवस्थापन गर्नुपर्छ भन्नुभएको छ। अनि फेरि अब व्यवस्थापन गरेर मात्र विस्थापन गर्नुपर्छ भन्नुभएको कारणले गर्दा चाहिँ अब बालेनज्यूले चाहिँ उहाँको कुरा मान्नु भएर चाहिँ अहिले यहाँको जुन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिसकेपछि जुन अब अहिले बस्तीमा डोजर चलाइरहेछ होइन, अब यसमा चाहिँ हामी चाहिँ अब हेरिरहेछौँ। अब यसमा यो विषयमा लिएर चाहिँ कुनै किसिमको चाहिँ अब सुकुम्बासीहरूले चाहिँ लाई अन्याय पर्न गएको छ र केही त्यस्तो छ भने चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूले चाहिँ उहाँले चाहिँ संसदमा कुरा उठाउनुहुन्छ। र अस्ति
जस्तो यो तौर तरिका, आजको गतिविधि, बिहानैदेखि देखिएको दृश्य होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ।
यो अहिलेको तौर, हजुर अहिलेको तौर तरिका चाहिँ ठिकै छ होइन, नराम्रो भन्नु मिल्दैन। किनभने अहिले भर्खर मैले एकजना सुकुम्बासीसँग कुरा गरेको थिएँ होइन, उहाँ त खुसी हुनुहुन्छ। मसँग त्यो मैले लाइभ भिडियोमै मैले सेयर गरेको छु है, अनि उहाँ त खुसी हुनुहुन्छ।
होइन, हामीले पनि कुराकानी गरेका थियौँ, एकजनाले बालेन्द्र शाहलाई गाली गरेको गरे हुनुहुन्छ यहाँ, तपाईँले मात्रै कुरो गर्नु भएको छैन, हामीले पनि गरेका छौँ।
उहाँले चाहिँ होइन अब कसैले गाली गर्छ, कसैले के गर्छ, आफ्नो ठाउँमा छ होइन। त्यो त अब कस्तो भने गाली गरेरमा चाहिँ अब अर्काको सरकारी जग्गामा ओगटेर खाइरहेकोहरूले अब त्यो खाइरहेको थाल खोसेपछि को रिसाउँदैन? कुकुरले खाइरहेछ भने तपाईँले थाल खोस्नुहोस् त, टोक्न आउँछ कि आउँदैन? त्यस्तै हो के।
सुकुम्बासीलाई पनि के
मैले सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो छ त्यो हालखबर बुझ्नको लागि आएको हो।
इक्जाम्पल पनि कस्तो राम्रो दिन्छ।
म भर्खर आउँदाखेरि एउटा त्यहाँ भित्रको आइसियुमा बसेर बसेको होइन, उहाँले त्यहाँ व्यवस्थापन नगरेर उहाँले खाजा दिन जान्छु भनेको खाजा दिन गएको थिएन कि होइन।
तपाईँको पार्टीको अध्यक्षले रवि लामिछानेज्यू तपाईँ छाती थाप्न आउनुहोस् अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
अहिले छाती थाप्छु पनि भनेको छैन व्यवस्थापन।
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साङपाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साङपाङको, डोजरमा थापिन आएको हो।
म काठमाडौँ जिल्लाको चाहिँ होइन, काठमाडौँ जिल्लाको संयोजक हुँ, हर्क साम्पाङको प्रतिनिधि भन्न पनि हुन्छ होइन। हामीले चाहिँ एउटै त्यो हो, हाम्रो यो जुन हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको विचारधारा छ, उहाँको विचारधारा उहाँको अनुरूप चाहिँ होइन, हामी यहाँ आएर चाहिँ जनताको समस्या बुझ्न आएको हो, त्यो जनजाति ताप्न चाहिँ आएको होइन कि।
आज त्यही नकिपुरको मिटिङ त्यही हो।
अहिलेसम्म चाहिँ अब मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन। त्यही भएको चाहिँ म गजब लाग्यो कि अब। अनि उहाँले सुकुम्बासी के भन्नु हो नि, अर्काको जग्गामा हामीले धेरै त्यसरी ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि। अब उहाँ जस्तै अब सबैले त्यस्तो विवेक लगाउनु भयो भने हाम्रो नेपालमा कति शान्ति हुन्छ होला, हो कि होइन? हो कि अब अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले जुन किसिमको वक्तव्य दिनुभयो मलाई खट्टै पऱ्यो कि।
बुझाउनेतिर किन लाग्नु भएन तपाईँको? जस्तै यसरी बुझ्ने भन्नुहुन्छ, तर तपाईँले
हजुर सुकुम्बासी हो भने हो भन्नुभयो होइन।
यो वातावरण मिलाउनको लागि
बुझाउनेतिर किन लाग्नु
अब उहाँले त्यो वातावरण मिलाएर
बालेन्द्र शाहलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न?
उचाल्नेतिर किन लाग्नु भएन?
म अब धन्यवाद पनि भन्दिनँ होइन, म चाहिँ के
सोधिहाल्नु।
जस्तो तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँले सुन्नु न, तपाईँले
पनि भन्दिनँ, किनभने जनताको बास खोसिएको छ हेर्नुहोस्, जनताको बास खसेकोमा म कसरी धन्यवाद भन्ने होइन?
होइन, तपाईँले
तपाईँले यसो भनिराख्दा तपाईँलाई एउटा यता सुन्नुहोस् न सर,
त्यो त पहिला उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गरेर भट्काएको भए राम्रो, तैपनि अब उहाँले त व्यवस्थापन त गरेको छैन नि, मिल्दैन के।
यता तपाईँले यसो भनिराख्दा सुकुम्बासीहरूले सबै कुरा बुझिराखेको छ, खुसी छन् भन्नुहुन्छ, तर तपाईँको अध्यक्षले चाहिँ सुकुम्बासीलाई उचालिरहेको अवस्था छ क्या, कुरा बुझ्नु भएन?
अब यहाँ महानगरपालिकाले कसरी उचालिरहेको हुन्छ, कसरी उचालिरहेको
स्ट्याटिस्टिक्स
अनिलजी आएर उचालेको
हुन्छ
हेर्नु न,
होइन।
होइन?
स्ट्याटिस्टिक्स हेर्नुहोस्, तपाईँको हो
त्यस्तो होइन, हजुरहरूले चाहिँ अब त्यसरी बुझ्नु भएन।
बुझाउने कोसिसतिर तपाईँको अध्यक्ष बुझाउने पक्षतिर लागेन, उल्टो उचाल्नेतिर लाग्यो के।
हामीले चाहिँ कस्तो भने मानवीय पक्षमा अस्ति भर्खर टोखामा डोजर भयो लाग्यो लागेन? अस्ति म टोखामा डोजर गरेर 18वटा घर पीडित भयो कि भएन, हो कि होइन? उहाँहरूलाई चाहिँ सामान निकाल्ने समय पनि दिएको थिएन है, बिरामी थियो बिचरा, बिरामीहरू पनि बाहिर आएर गर्ने। यसरी हाम्रो धारणा के छ भने त्यसरी चाहिँ होइन विस्थापन गर्नु हुँदैन, पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन।
होइन, हर्क साङपाङको निर्देशनमा तपाईँ आउनुभयो हो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो श्रम संस्कृतिको ड्रेस लाएर आउनुभयो?
अब त्यसपछि हामीले गएर त्यहाँ 18वटा परिवारले पालहरू बाँधेर उहाँले बस्ने वातावरण बनाइदिएको थिए होइन।
तपाईँ हर्क साङपाङको निर्देशनले आउनुभयो, पार्टीको निर्देशनले आउनुभयो कि स्वतःस्फूर्त तपाईँ व्यक्तिगत इच्छाले आउनुभयो यहाँ?
यहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनी भनेको मेरो दाजुभाइ दिदीबहिनी हो कि सबै नेपालीहरू होइन होइन।
सुकुम्बासी बस्तीहरूमा भोट बैंक पनि भन्छ क्या।
हर्कजीको निर्देशन हो कि होइन?
हर्कजीको निर्देशनमा भन्ने चाहिँ छैन, उहाँको पनि त्यो छ होइन, उहाँको चाहिँ अब विवेक अनुसार होइन, उहाँले जाऊ पनि भनेको होइन। म चाहिँ काठमाडौँ जिल्लाको संयोजक हो, म काठमाडौँ जिल्लाको संयोजकको नाताले चाहिँ म यहाँ आएर के भइरहेछ कसो भइरहेछ भनेर बुझ्नु त मेरो यो कर्तव्य हो नि, होइन र? म आफ्नो कर्तव्य पुऱ्याउन आएको हो होइन, के भइरहेछ कसो भइरहेछ भनेर। अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पीडा हुनु भनेको मलाई पनि पीडा हुनु हो नि होइन। कसैको अब घाँस बाँस कपास खोसिनु भनेको त यो त राम्रो कुरा केही पनि होइन, हो कि होइन?
अब खोसिए लागि व्यवस्थापन होला त।
कसैको बाँस खोसिएको छ भने, तर हाम्रो धारणा के हो भने थिएन, हामीले चाहिँ अर्काको जग्गा चाहिँ ओगटेर बसिरहेको यो चाहिँ सही होइन भनेर कुरा भन्नुभयो कि उहाँले। यो किसिमको चाहिँ अब विवेक सबै मान्छेहरूमा पलायो भने यो चाहिँ अब देशमा शान्ति हुन्छ कि होइन।
यो विवेक तपाईँको पथमा हिँडे मात्रै देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको?
सुकुम्बासी बस्तीमा भड्काउन आयो भनेर यहाँ सुकुम्बासी बस्तीका आमा बुबाहरूले भन्दै हुनुहुन्छ।
भड्काउन आयो, अब कसले के भन्नु सक्छ, त्यो उहाँहरूको आफ्नो अभिव्यक्ति दिने अधिकारको कुरा हो होइन।
सुन्नुहोस् त, सुन्नुहोस्, हर्क पथमा मात्रै हिँडे देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको भने?
होइन, मैले भड्काउन आयो र भड्काउन आयो। हजुर हजुर,
हर्क पथमा हिँडे मात्रै देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँहरूको?
हो हो, हर्क पथमा हिँड्नुपर्छ
कसरी हो
कसरी हो
हाम्रो देश,
अङ्कल, कसरी हो?
भनेपछि बालेन सरकार,
हर्क पथमा हिँड्नुपर्छ, हर्क बाटमा जानुपर्छ।
होइन, कसरी हो?
किनभने हाम्रो प्रकृति होइन, प्रकृति संस्कृति प्रविधि भन्ने कुरा हजुरहरूले सबैले बुझ्नुपर्छ।
रीतिराज सरकार त आएको छ के बालेनको?
हजुर, म अहिले संक्षिप्तमा हर्क पथ होइन, हर्क बाटको कुरा हजुरहरूलाई भन्छु होइन।
बालेन
हाम्रो तिनवटा छ, प्रकृति, संस्कृति र प्रविधि है, तिनवटा छ।
अरूको चाहिँ छैन।
प्रकृति भनेको हाम्रो शरीर हो, शरीर होइन।
तपाईँहरूको त्यो नारालाई चाहिँ जनताले किन विश्वास गरेन त?
अब संस्कृति भनेको चाहिँ के हो, हाम्रो सोचाइ हो, बोलाइ छ। अब हजुर नेपाली भाषामा बोलेछ, हजुरले बोल्ने शिष्टता यिनीहरू सबै कस्तो भने संस्कृतिमा आउँछ।
तपाईँले किन चाहिँ
अब प्रविधि भनेपछि कस्तो हुन्छ, अब हामीले लगाइरहेको लुगा हाम्रो आफ्नो जीवनलाई सहज गर्ने होइन, त्यसलाई चाहिँ प्रविधि भन्छ के। यो तिनवटाको सम्मिश्रण हो कि हामीले यो तिनवटाको सम्मिश्रणलाई मिलाएर हामीले शान्तिपूर्ण तरिकाले हर्क बात हर्क पथबाट चाहिँ होइन हामीले चाहिँ यो देश विकास गर्न सक्छौँ।
भनेपछि
भोलि
अब तपाईँहरू
बालेन हर्क पथमा चाहिँ बालेन शाहजी अहिलेको सरकार हर्क पथमा हिँडेन किनकि यहाँ डोजर चलायो, अब
हर्क बातको किताब भोलि मञ्चन हुँदैछ होइन, भोलि हर्क बातको किताब चाहिँ भोलि मञ्चन हुँदैछ हजुरहरू। हजुर
यो त सेन्ट क्रिस्चियनको त्यो
देश बन्दैन।
होइन,
हर्क पथमा बालेन शाहजी हिँड्नु भएन किनकि डोजर चलायो, अब देश बन्दैन।
तरिका त भयो नि।
हर्क पथमा ध्वज चलाउनु हुँदैन भनेर कहाँ भनेको छ र होइन?
अनि तपाईँहरू त त्यही त भनिरहेछ नि।
त्यसो भएन, हजुरहरूले हर्क पथ र हर्क बात थाहा छैन होइन।
मैले अब सिम्पल तिनवटा मैले भनिहालेँ होइन।
हजुरहरूलाई कसैलाई पनि थाहा छैन होला तपाईँहरूलाई बाहेक हर्कवाद भन्ने त।
होइन अब होइन मैले भनेपछि हजुरहरूलाई थाहा भइहाल्यो नि।
कहाँबाट आयो हर्कवाद?
जस्तो कि अब तपाईँ यहाँ आउनु भएको छ, यही सन्दर्भमा कुराकानी गर्न चाह्यौँ।
कसरी थाहा भयो के?
अब तपाईँहरू यो सुन्नु, तपाईँ यहाँ सुन्नु हो, तपाईँ यहाँ सुन्नु, श्रम गरेर देश बन्नुपर्छ।
अब म आएको छु, म त एउटा नेपाली हो, नेपाली भएकोले नेपाली दाजुभाइहरूलाई के भइरहेछ होइन, अन्यायमा परेको छ कि छैन होइन। म पहिले प्रतिनिधि सभाको 7 नम्बर क्षेत्रबाट पनि उठेको हो होइन, हार्यो अब के
हारेको
अरे
गर्नु होइन, अब हारे जिते भन्ने सरकारको अब इच्छा
तपाईँहरू यहाँ सामान सार्न आउनु
तपाईँको त्यो हर्कवाद र
हो होइन।
होइन,
हर्कपक्षलाई चाहिँ जनताले किन
तपाईँहरू यहाँ
तपाईँहरू
तपाईँहरू त श्रम गर्ने मान्छे हो, सामान सार्न आउनु पर्ने हो नि त।
पुलिसले सहयोग गरिरहेछ त, हामीले के गर्ने, पुलिसले भित्र जान दिँदैन
तपाईँहरू त नक्कीपोर्टमा मिटिङ बसिरहेछ त मेन त।
होइन। अब यहाँ के को मिटिङ, कसको मिटिङ?
आज नक्कीपोर्टमा मिटिङ छ त आज। सामान सार्न आइसक्यो हो।
इन्टरभ्यू दिने होइन, सामान बोक्नु पर्यो।
हर्कजीको मिटिङ छ त्यहाँ नक्कीपोर्टमा।
श्रम गर्न पर्छ यार।
होइन
ए पालो पालो गरौँ न।
यसो गर्नु न, हजुरले सोध्नु पायो भने जे पायो क्वेसन नसोध्नु।
होइन, जे पाए त्यही होइन के
पहिले चाहिँ यो चाहिँ होइन सान्दर्भिक छ कि छैन भनेर पहिले विचार गरेर सोध्नुहोस् कि।
म
बाध्यताले आएको हो कि कोही अब माओवादी पीडित होला होइन, माओवादी द्वन्द्व पीडित होला, कोही अब के पीडित होला होइन।
यो सुकुम्बासी
अब यस्तो गनाउने खोलाको छेउमा बस्न आउनु भनेको त्यो उहाँको इच्छाको कुरा होइन।
सुन्नुहोस् न, हिजो भर्खर
उहाँहरूले अब त्यस्तो अब गनाउने खोलाको छेउमा आएर उहाँले ओगटेर बसिराख्नु भएको पनि उहाँको आफ्नो पीडा आफ्नो ठाउँमा छ कि।
भनेपछि
तर यो कुरालाई चाहिँ हजुरहरूले चाहिँ राजनीति गर्नु भएन होइन।
तपाईँको हर्कवादले बालेन सरकारले जे गर्यो एकदमै गजब गर्यो भन्ने हो त्यसो भए?
कहाँ त्यसो भन्न भन्नुहोस् कि अब अर्काको बस्ती उठाउनु भनेको के राम्रो कुरा हो?
होइन, एकछिन अगाडि तपाईँले भन्नुभयो यहीँ
खाइराखेको अब खाइराखेको थाल खोज्नु भनेको राम्रो हो होइन?
एकजना बोलौँ न,
होइन होइन, त्यसो भने अब हामी यसमा समर्थन पनि गरेन, विरोध पनि गरिरहेकै छौँ।
पीडित एकदम खुसी छ भन्नुभयो तपाईँले भर्खरै।
तर कस्तो भने यो चाहिँ हाम्रो विरोध चाहिँ कस्तो हुन्छ भने एउटा नैतिक विरोध भनौँ न, एउटा व्यवस्था।
अब यहाँका सुकुम्बासी तपाईँ आफै भन्नुहुन्छ, यहाँका सुकुम्बासीले तपाईँलाई सहयोग गरे, हामीलाई हटाएर ठिक गरौँ भनेर यहाँका सुकुम्बासीले भने भन्दै हुनुहुन्छ, तपाईँ विरोध गर्नु के का लागि विरोध?
अब यहाँको सुकुम्बासीलाई होइन के को हटाएर ठिक गर्यो भने चाहिँ व्यवस्थापन गरिरहेछ, उहाँको सामान सबै बाहिर ल्याएर होइन।
अहिले भर्खर भन्नु भने हो, उहाँले ठिक गरौँ भन्दै हुनुहुन्छ, तर तपाईँ चाहिँ विरोध गर्छौँ भन्नुहुन्छ, के हो यो कुरो?
हामीले चाहिँ व्यवस्थापन गरेर मात्र विस्थापन गर्नुपर्छ भनेको हो होइन। अब त्यसलाई चाहिँ विरोध भन्नु मिलेन नि। अब यहाँ सरकारले व्यवस्थापन गर्छु भनिरहेछ होइन, त्यस कारण चाहिँ गरिरहेछ। अब सरकारले गरेको काम सबै नराम्रो, अब विपक्षीले भनेको सबै राम्रो भनेर पनि भन्नु हुँदैन। अब हजुरहरूको आफ्नो विवेकले सोच्नुहोस् होइन, त्यसमा चाहिँ होइन।
यो काम चाहिँ नराम्रो
अब उहाँले सरकारले व्यवस्थापन गर्छु भनेको छ त होइन, अब सरकारले व्यवस्थापन गरिरहेकै छ। अब त्यहाँ अब के भन्छ सुकुम्बासीको लागि भनेर त्यत्रो बिल्डिङ बनाएर होइन फ्ल्याट खाली खाली रहेछ होइन।
त्यस्तै हर्क पार्टीले चाहिँ के भन्छ?
अब उहाँहरू अब त्यस्तो ठाउँमा चाहिँ जानुहुन्न भने त्यो पनि त अब राम्रो कुरो होइन नि।
हो।
त्यसको मतलब कस्तो भयो भने यहाँको चाहिँ अब रियल सुकुम्बासी को हो पहिला त्यो सरकारले निर्क्योल गर्नु पऱ्यो कि हुन्छ। उहाँ यति भावुक हुनुहुन्छ, उहाँ यहाँ अहिले आएर हेर्नुभएको भए उहाँ कहाँ कहाँ रोएर बस्नुहुन्थ्यो होला होइन, उहाँ साह्रै भावुक हुनुहुन्छ होइन।
होइन, व्यवस्थापन हुन्छ भने किन रुने?
तर कस्तो भने उहाँ चाहिँ अब व्यवस्थापनको गर्ने क्रममा चाहिँ अब उहाँहरूले चाहिँ सामान निकाल्ने समय दिएको थियो होइन।
व्यवस्थापन हुन्छ भने किन रुने?
अब कतिले भ्याउनु भयो, कतिले भ्याउनु भएन होइन।
निकालिदिइरहनु भएको छ प्रहरीहरूले, सामान निकाल्न मात्रै डोजर चलाइरहनु भएको
अब सामान निकालिसकेपछि अब डोजर चलाए त अब मलाई जहाँसम्म लाग्छ यो पनि अब ठिकै हो है। कुनै अब उहाँहरूको आफ्नो सम्पत्ति त त्यो भएको छैन।
हो।
अब निकालिसकेपछि उहाँले हिजोकोसम्मको अल्टिमेटम दिएको थियो, तर भ्याएन।
तपाईँहरू श्रमदान गर्न किन आउनु भएन? तपाईँहरू श्रमदान गर्न
आज चाहिँ अब पुलिसले नै अब निकालिदिएर होइन त अब डोजर चलाएछ त अब चलाओस् होइन। जे होस् हाम्रो चाहिँ मुख्य एजेन्डा के हो भने चाहिँ यहाँको जनतालाई अन्याय हुनु भएन, सुकुम्बासीलाई होइन।
श्रमदान गर्न किन आउनु भएन तपाईँहरू यहाँ? श्रमदान त गर्नुपर्ने तपाईँहरूले यहाँ त।
श्रमदान गर्ने यहाँ अब भटैरा ठाउँमा कसरी श्रमदान गर्ने?
गिटी कुटी हुन्छ, गिटी आउनुपर्ने, हिजो आउनुपर्ने, अस्ति
पुलिसले हिजो आइसक्यो नि, हिजो किन आएन? हिजो आरएन सर, हिजो मान्यज्यू आउनु भएन, हिजो मान्यज्यू आरएन सर आउनु भएको देख्नु भएन?
श्रमदान त गर्नु भएन नि। श्रमदान गर्न आएको मान्यज्यूले त खै आर्यन।
टेबलहरू निकाल्नु भएको छ, यो कहाँ लाने अब? यो रात रातभरि त यहीँ राख्ने त होइन होला
खै अब कता लाने थाहै छैन।
है।
तपाईँलाई सूचना कहिलेदेखि आएको थियो?
अस्तिको दिन बेलुकादेखि माइक फुक्दै हिँड्नु भएको थियो। अब कोठा खोजेको कोठा भेट्नु पऱ्यो नि त।
अनि उनीहरूले आज सबै खाली नै गर्नु भनेको थियो।
हजुर, शनिबार आइतबारभित्र सक्नु भन्नुभएको थियो, खोइ आज बिहानै डोजर चलाउनु भयो।
अब आज त तपाईँहरूले चिया पनि खानु भएको छैन होला
चिया त बनाएर खायौँ त्यहीँभित्रै, हतार हतारले
है। अब खाना खाने अब के गर्ने टुङ्गो छैन
खाना नि अहिले बिहान त हतार हतार बनाएर खाएको, जुठो भाँडा त्यतै छ, त्यो माझ्नै पाएन, त्यो त्यतै छ, सबै पुऱ्यो होला।
दिदी। जस्तो कि अब तपाईँहरू सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्छौँ भनेको छ, हिजो प्रधानमन्त्रीले ज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरहरूले, यो यहाँ जो बस्नुहुन्थ्यो अव्यवस्थित रूपमा?
खोइ अब उहाँले भन्न त भन्नुभएको छ, अब को कोलाई दिनुहुन्छ त्यो थाहा भएन। अब छानबिन गरेर के के भन्नुहुन्छ। अब हाम्रो केही छैन, बिरामी छौँ दुवैजना। म पनि मुटुको अपरेसन गरेको 10-12 वर्षै भयो, मेरो पनि मुटुको अपरेसन गरेको, औषधि खाइरहनुपर्छ बाँचुन्जेलसम्म। मेरो श्रीमानको पनि आँखाको अपरेसन गरेको, दुइटै आँखाको अपरेसन।
आँखाको अपरेसन गर्दा पनि सफल हुन सकेन, राम्रो देख्नुहुन्न, अक्षरहरू केही देख्नुहुन्न, गाह्रो छ हामीलाई त।
अब बेसहारा भइयो, बस्ने ठाउँ पनि छैन, सरकारले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ दिदी? केही अनुरोध गर्न चाहनुहुन्छ?
अब सरकारले अब यसो कतै अब बस्ने ठाउँमा यसो किनेर दिनुभयो भने, यसो जग्गाहरू किनेर यता बस भन्नुभयो भने बस्छौँ, उता भोजपुरतिर अब दोलखातिर जता भए पनि।
भनेपछि तपाईँहरूलाई काठमाडौँ नै चाहिँदैन, जहीँ भयो नि बस्ने व्यवस्था मिलाइदियो सरकार भन्ने हो है।
हजुर
अब हेर्नु त, यति सानो बच्चा बोकेर अब यो सामानहरू निकाल्नु भएको छ, अब बिहान त खाइयो, अब दिउँसो कहाँ बनाएर खाने, अब बेलुका पानी पर्ला कहाँ बस्ने?
त्यही त गाह्रो छ हजुर, गाह्रो छ। अब कहाँ बस्ने, यो सामान भिज्यो भने काम लाग्दैन, सबै बिग्रिन्छ।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम त खै खासै केही गरेको छैन, अब त्यत्तिकै एक ठाउँमा घरको काम गर्छु, त्यति हो, बिहानको काम।
अनि तपाईँले यो ठाउँमा चाहिँ पहिला कसरी आइपुग्नु भयो यो ठाउँमा बस्नको लागि चाहिँ?
हामी अब त्यस्तै यसो दुवैजना बिरामी भयो, त्यसपछि अनि अब बस्ने ठाउँ नभएपछि यता आएको,
यहाँ किन्नु भएको थियो कि कसै भाडामा लिनुभएको थियो कि त्यत्तिकै फ्रीमै थियो यो?
त्यत्तिकै अब बनाएर बसेको।
आफै बनाएर बस्नुभएको?
ए यहाँ त धेरैले भाडामा लिएका रहेछन् नि दिदी।
हजुर हजुर, अरू अरूले दिनुभएको थियो, तर हामीले चाहिँ भाडामा दिएको नि होइन, बसेको नि होइन, त्यहाँ हामी आफैले बनाएर बसेको। सानो झुप्रो बनाएर बसेको, ठुलो त बनाउन सकेन, त्यही पनि तिरपालले बारेर मात्रै बसेको। के गर्नु, अरू बनाउन सक्ने हाम्रो क्षमता छैन।
जस्तो दिदी यहाँभन्दा पहिला पनि डोजर ल्याएर यहाँ हटाउने प्रयास त धेरैचोटि गरियो, त्यति बेला तपाईँहरू यसरी आफै हट्नको लागि आउनु भएन, तर योपालि चाहिँ आफै हट्नको लागि तयार भएर सामान निकाल्नु भएछ नि, किन दिदी?
अब हाम्रो अब केही नलागिसकेपछि के गर्नु त, अब उहाँ सरकारले नै हटाउन चाहनु भएपछि, अब ठुलो मान्छेलाई हटाउन चाहेपछि अब के गर्नु, हट्नै पर्यो नि।
जस्तो मैले भनेको हो, यहाँभन्दा पहिला त डोजरै ल्याउँदा पनि ढुङ्गा मुढा भयो, अनेक भयो, योपालि त डोजर सोजर नआइकन हिजो नै तपाईँले हटाउनु भयो नि त, त्यति बेला चाहिँ किन नहट्नु भयो?
त्यतिखेर त हामी थिएनौँ, हामी आएको थिएनौँ यहाँ, अरू अरू हुनुहुन्थ्यो।
ए पछि।
तर खै अहिले सबैजना हट्नुभयो, त्यही अचम्म लाग्यो।
सरकारलाई सहयोग पनि गर्नुभयो एक किसिमले।
हजुर, अब के गर्नु नगरेर पनि।
हस् दिदी, हस् धन्यवाद।
हस्, धन्यवाद।